Hello everybody, what's up? This is me Sanjeev slash blank window. आज स्याटरडेको कति बज्यो भनेर भन्छु म। यो 6 बज्यो, 6 बज्न लाग्यो, घाम अस्ताउन थाल्यो। म चाहिँ बाहिर निस्केको छु। मसँग आशिष भाइ पनि छ। आशिष चाहिँ आज काम गरेर निस्केछ, किनभने उसको आज काम पनि थियो, मेरो आज काम थिएन। सो म आज सुटिङमा निस्किसकेको छु, म ब्लगमा निस्किसकेको छु। आज म कम्पनीबाट, आफ्नो कम्पनीबाट धेरै टाढा छैन, म यति वरिपरि नै छु। आफ्नो काम नभएकोले काम छैन भयो मेरो स्वर is fine. काम नभएकोले म चाहिँ यता बाहिरतिर घुमिरहेको छु। यो पछाडिको ब्याकग्राउन्ड चाहिँ एकदम मलाई मन पऱ्यो। सो it's nice होइन, दिन पनि त्यस्तै राम्रो छ। अनि तपाईँहरूलाई कस्तो छ? अनि मेरो अनि ब्लग म आज यहाँबाट स्टार्ट गर्छु। शनिबार अनि आइतबारको ब्लगिङमा चाहिँ एकैचोटि म ब्लग गर्दैछु यसको। So thank you very much guys. के हो साइकल त दुइटा ल्याएको त,
दुईवटा साइकल छ हुने भनेर त्यो राष्ट्रपति
के भनेको? राष्ट्रपतिको चुनाव हुँदैछ नि त, अनि तिमीलाई थाहै रहन्छ क्या?
चुनाव त मेमा हो कि नम्बर 1 नम्बर 2 ले चाहिँ नि के दावेदार हुने पोजिसन देखिया हो कि अहिले के हो?
अँ भन्नाले त्यसको चाहिँ अलिकति बढी छ भनेको। को हो त्यो मुन्जिनको?
मुन्जिनको
अँ हो, हाम्रो नेपालमा जस्तो छैन कि आशिष, यहाँ यो चुनावको प्रचार प्रचार गर्ने, ए पुरै भजन कीर्तन गर्ने पुरै।
यहाँ त जति गर्छ मिडियाले गर्छ, उहाँ त भित्ते के अरे भित्ते लेखन भित्ते पात्रो सबै हुन्छ
अँ है, त्यस्तो ठिक लाग्छ तिमीलाई?
लाग्दैन किन लाग्छ
भन्नाले यहाँको चुनाव प्रचार प्रचार र नेपालको चुनाव प्रचार प्रचारमा के जस्तो लाग्छ तिमीलाई?
नेपालको प्रचार प्रसारमा अब मान्छेहरू गाडीमा माइक उठाएर हिँडेको हुन्छ, ध्वनि प्रदूषण हुन्छ। अब यहाँ तपाईँको जति गर्छ मिडियाले मात्रै गर्छ, यहाँ ध्वनि प्रदूषण गरेको खै मैले अब 15 राष्ट्रपतिमा अब कोही पनि अहिलेसम्म सुन्ने छैन ध्वनि प्रदूषण गर्दै हामीलाई भोट देऊ भन्दै, तर यहाँ अब मिडियाहरूले नै गरेको छ जे जति गरेको हो।
हो है, यो मुन्जिन हो यहाँको होइन। यिनीहरू यहाँ भोटिङ सिस्टम यस्तो राम्रो तरिकाले यहाँ यस्तो गर्ने चलन छ। हाम्रो जस्तो रे पुरै के अरे पोस्टर पोस्टर टाँस्ने, यताउता गर्ने, ए कराउने गर्ने, यहाँ चाहिँ त्यस्तो चलन रहन्छ। एकदम राम्रो मन पऱ्यो मलाई यहाँको यो उ गर्ने चलन चाहिँ। भन्नाले प्रचार प्रचार गर्ने चाहिँ राम्रो रहेछ यहाँ।
यो बाटो छ नि, मेरो रुम छ नि,
कहाँ तिम्रो रुम? के तिम्रो रुम?
त्यसले भन्दै सुन्नु न, यो बाटो छ होइन,
अँ अँ
तपाईँलाई अब कुन भनेर फेरि घर किन्न पऱ्यो फेरि।
ए ल ल, म अहिले फोन गर्छु तिमीलाई, जाउँ नि त है।
त्यो चाहिँ टोइलेट सफा गर्ने बेलामा अलिक टाइम लाग्छ।
Okay okay okay. चाहिँ नमस्ते। अनि आज म के भयो भने होइन, न्युजहरू हेर्छु नेपालको बारेमा, कति धेरै न्युजहरू हेरिन्छ, फेसबुकको वालहरूमा कति साथीहरूको स्ट्याटस पढिन्छ, कति अनि न्युजहरूको त्यो हुन्छ नि, न्युजमा आउने कुराहरू देखिन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ डिस्करेज गरिने हुन्छ कि भन्नाले डिस्करेज गरे जस्तो खालको न्युजहरू छापिएको देख्छु कि म। त्यो चाहिँ गर्नु भएन, किनभने त्यो गर्दाखेरि हामीलाई नै फाइदा हुनेवाला केही छैन। कुनै पनि सरकारले गरेका कामहरू, राम्रो कामलाई चाहिँ हामीले पनि जहिले पनि प्रोत्साहन गर्नुपर्छ। त्यसलाई प्रोत्साहन गरेर त्यसलाई अगाडि बढाउन हामी युवाहरूको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। अनि अस्ति भर्खरै वैशाख 1 गतेदेखि, वैशाख 1 गतेबाटै हो कि होइन, वैशाख 1 गतेबाटै हाम्रो नेपाल सरकारले काठमाडौँमा नो हर्न प्लिज भनेर जुन घोषणा गर्यो, त्यो हर्न नबजाउँ जता पायो त्यही हर्न नबजाउँ, त्यो भनेको त राम्रो हो नि।
त्यो भनेको नराम्रो हो र त्यसको लागि किन डिस्करेज गरिरहेछन् मान्छेहरू यस्तो लौडी लिएर अनि त्यो ट्याक्सीको बाहिरबाट यसरी हेरेर अनि त्यो खालको अब कस्तो कस्तो खालको डिस्करेज खालको आर्टिकल लेखेर के फाइदा हुन्छ, त्यो हाम्रो लागि हो भन्ने कुरा हामीले बुझ्नु आवश्यकता छ। त्यसले गर्दाखेरि नै हामीलाई कति आनन्द हुन्छ, मनमा शान्ति हुन्छ अनि कति शान्त हुन्छ। हामी अहिले हाम्रो नेपालमा हामी त्यस्ता एकदमै न्यारो माइन्डेड मान्छेहरू त एकदम कम छौँ नि। हामी अहिले त धेरै सिभिलाइज भइसक्यौँ, धेरै कुराहरू बुझ्ने भइसक्यौँ। हरेक मान्छेहरू विदेश गएका छन्, उनीहरूले पनि धेरै कुराहरू देखेर आएका छन्। त्यो कुराहरू किन फलोअप हुँदैन? त्यो गर्नु पर्यो हामीले। त्यसलाई राम्रो कुरालाई जहिले पनि हामीले प्रोत्साहन दिनु पर्यो। त्यो कुरा चाहिँ राम्रो हो भनेर चाहिँ हामीले सबैलाई भन्नु पर्यो। यो कुरा चाहिँ नराम्रो कुरालाई चाहिँ हामीले प्रोत्साहन होइन कि यसलाई चाहिँ के भन्छन् त्यसलाई प्रोत्साहन नगर्नुलाई के भन्छन् मलाई थाहा भएन एक्ज्याक्टली वर्ड के हो त्यो, त्यो गर्नु पर्यो। अनि यो कुनै पनि राम्रो कामलाई चाहिँ अगाडि बढाउन हामी सबै युवाहरूले चाहिँ एकदमै जोस जाँगरसहित हामीले चाहिँ सबैलाई इन्करेज गर्ने खालको चाहिँ हामीले वातावरण मिलाइदिनु पर्यो। अनि कुनै पनि यो मिडिया साथीहरूको हुन्छ नि अब आफ्नो यो व्यक्तिगत स्वार्थको लागि गरिएका ती हुन्छ नि कस्तो भने आर्टिकल लेखेका हुन्छन् तिनीहरूलाई चाहिँ व्यवस्था गर्दै हामीले के राम्रो र के नराम्रो, के राम्रो के नराम्रो हो भनेर चाहिँ हामीले छुट्याउन आवश्यकता छ। सो हामी एउटा जिम्मेवार नेपाली भएको नाताले नै के गर्न पर्यो भने हामीले राम्रो कुरालाई जहिले पनि हामीले साथ दिनु पर्यो। सो हाम्रो देशले अहिले केही कुरा गर्न खोजिरहेछ भने हामीले त्यसलाई साथ दिनु पर्यो, राम्रो कुरालाई जहिले पनि प्रोत्साहन गर्नु पर्यो। पहिलाको हामी होइन नि, हामी त अहिले त नेपालीहरू धेरै माथि अगाडि बढिसकेका छौँ। सो हामी एउटा राम्रो सिभिल हो, नेपाली हो भनेर चाहिँ हामीले देखाउनु छ। सो
अनि यहाँ इङ्ग्लिसमा जाने हो?
कहाँ?
यहाँ त्यो पेटिएमको इङ्ग्लिस कि नेपाली? इङ्ग्लिस जाउँ है।
इङ्ग्लिसमा नेपालीमा जान,
नेपालीमा हो?
ब्याक जा, ब्याक गरेर नेपालीमा हुन्छ, इङ्ग्लिसमा हुन्छ, के फरक पर्दैन।
सबै ब्याङ्क गयो यार।
आज आइतबार छ होइन, हामी दुईजना दाजुभाइ छौँ कान्तिपुरमा। के छ सितु?
ठिक छ दाइ,
भर्खरै नेपालबाट आएको सितु भाइ। ए नेपालतिर ठिक छ नि?
ठिकै छ।
अनि यहाँ महाजनमा छु, हामी चिया पनि खाइरहेको छौँ। अनि यो चाहिँ ग्रिन सलाद एकदम हेर्दाखेरि चाहिँ राम्रो देखिएछ आज। ट्राइङ टु टोपी होइन, यो सितुले पनि टोपी लाउने अरे, मैले पनि टोपी लाउनु पर्छ।
पख न है।
कसले राम्रो देखियो होइन र?
भएन भएन भएन,
भएन? तर मलाई त मेरो टाउकोमै नपसेर हो कि नभएको।
होइन म मिलाइदिन्छु नि त।
मिलाइदियो नि त। यो टोपी लाएर हिँड्नु पऱ्यो कि अब गर्मी लाग्यो, यसले किनिदिन्छु भने यो टोपी।
तिम्रो सानो भयो यार, टाउको कत्रो हो नि यार।
मेरो टाउको ठुलो भएर हो के। घुमघामबाट निस्किसक्यो, आज आइतबारको बेलुका हुन लागिसक्यो। म सितुलाई भेटेर भर्खरै रुममा जाँदैछु। कस्तो चिसो भइरहेछ कि, अलिअलि हावा पनि लागिरहेछ। आवाज कस्तो आयो I don't know, मैले ब्लुटुथ युज गरिरहेको भएर त्यति राम्रो आएन आवाज जस्तो लागिरहेछ। पैसा सकियो हिँड्दा हिँड्दै होइन, सो पैसा निकाल्नु पऱ्यो। गाडीबाट नै रहन्छ मसँग, गाडीबाट त चाहियो नि है, के कसो कन्फर्म। पैसा त धेरै गन्यो त यसले, यो एटिएमहरूको एकदम धेरै गन्ने बानी क्या। पैसा निकाल्नु छ एटिएम।
निस्क्यो पैसा 10,000, 20,000, 30,000, 10,000को 1000 नेपालमा।
어서 오십시오. 시각장애인이시면 휴대하고 계신 이어폰을 이어폰.
आज मैले आफ्नो क्यामेरा चाहिँ ल्याइनँ होइन, आज मैले आफ्नै सेलफोनबाटै भिडियो सुट गरिरहेको छु। क्वालिटी कस्तो आहा I don't know, quality ठिकै छ होला, ब्याकग्राउन्ड ठिकै छ होइन, ब्याकग्राउन्ड राम्रै आएको छ। कहिलेकाहीँ भ्लगिङ गर्न हिँड्यो होइन, त्यो क्यामेरा बोकेर हिँड्यो। म त्यही पनि आज क्यामेरा नबोकिकन हिँडिरहेको थिएँ ए शीतललाई भेट्ने भनेर। अनि कहिलेकाहीँ भ्लगिङ गर्दाखेरि चाहिँ के बोल्ने के बोल्ने थाहै हुँदैन क्या। तै पनि अब के सब्जेक्ट लिएर बोल्ने, कहिलेकाहीँ सब्जेक्टै पाइँदैन, खोज्दा खोज्दा हैरान हुन्छ, गाह्रो छ भ्लगिङ गर्न नै, सजिलो कहाँ छ र। त्यही पनि म गरिरहेको छु। I will my try best. Thank you guys, तपाईँहरूले चाहिँ मेरो भ्लगिङ हेरिदिइरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपालीमा। र फेरि अर्को एपिसोड फेरि लिएर आउनेछु पक्का पनि। So thank you so much guys. अनि लाइक एन्ड सब्सक्राइब त पक्का हुन्छ मेरो च्यानलमा होइन। मैले अरू पनि राम्रो राम्रो कन्टेन्टहरू दिनलाई मैले तपाईँहरूको त्यो हुन्छ नि साथ अभियसली चाहिन्छ मलाई। So that like, share and यो सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you very much.